तपाईँ हामीहरू सबै मिली यसलाई एउटा ज्वालाको रूपमा लिनुपर्ने हुन्छ, किनकि देशको स्थिति यस्तै हो भने तपाईहरूले देखिराख्नु भएको छ आजको दिनमा चाहे त्यो स्कुल होस्, चाहे मठ मन्दिर होस्, चाहे सार्वजनिक जग्गा, कुनै पनि ठाउँमा दलितको स्थिति ठुलोभन्दा केही कमी छैन। यसको लागि तपाईँ हामीहरू धर्म परिवर्तन गर्नुहोस्, जातीय भेदभाव जरैदेखि अन्त्य हुन्छ भन्छु। म त्यस्ता मान्छेहरूलाई प्रत्यक्ष प्रमुख उपप्रमुख जस्तासित कन्ट्याक्ट गरेर भन्ने गर्छु, यी भरमहरू नफैलाउनुहोस्, किनकि हामी हजारौँ सालदेखि यो विभेद सहेर बसेका मान्छे हौँ। अझै पनि तपाईँहरूले
दर्शकबिन नमस्कार, म छु साथमा तपाईको कमल नेपाली। तपाईले हेर्दै हुनुहुन्छ हरियाली गुल्मी युट्युब च्यानल। र दर्शकबिन आज तपाईहरुको बीचमा एकदमै जरुरी कुराहरू जहाँ दलित समाजमा दलितमा घटेका घटनाहरू र दलितलाई जति हेपिएको छ त्यसैको बीचमा हामी यो भिडियोलाई तयार गरेका छौँ हरियाली गुल्मी मार्फत। हरियाली गुल्मीको मार्फत तपाईहरुलाई देखाउन गइरहेका छौँ र गुल्मी छत्रकोट गाउँपालिका वडा नम्बर 6 दौगाबाट हुनुहुन्छ महेश सूनार रसाईली, जहाँ इन्डियाको भारतमा रहेको दिल्लीमा ठूलो प्रोग्राममा रहेको उहाँले धेरै शब्दहरू राम्रा कुराहरू राख्नु भएको छ। त्यसै बीचमा हामी यो भिडियोलाई तयार गरेका छौँ र स्टुडियोलाई हामी दौगा गुल्मी जिल्ला छत्रकोट गाउँपालिका धेरै साथीहरू उहाँ उपस्थित हुनुभएको थियो र उहाँले जो भन्नुभएको छ र हामीले बाहिरको थम्बनेल हेरेर पनि तपाईँले थाहा पाइसक्नु भएको छ। र प्रकाश शपूत जो नेपालका चर्चित गलबन्दी गीतबाट हुनुभएको छ र आगामी दिनमा पनि चर्चितै हुनुहुन्थ्यो, त उहाँ जति चर्चित हुनुहुन्छ र चर्चित हुनुको कारणले पनि मान्छेहरू देशै तर्सिरहेका छौँ र दलित जातिहरूलाई हेप्ने, स्टार्टरमा धेरै गलत गलत शब्दहरू युज गर्ने र कामी यस्ता यस्ता शब्दहरू प्रयोग गर्ने धेरै साथीहरू हुनुहुन्छ जहाँ दलितलाई हेप्ने गरिन्छ। तपाईँहरूले यो भिडियोलाई जति मन पराउनुहुन्छ भने पर उति नै सेयर गर्नु, लाइक कमेन्ट अरू जति साथीहरूलाई सेयर गर्नुहुन्छ त्यति कम पर्नेछ र हामी आगामी दिनमा पनि यस्तै भिडियो तयार गर्नेछौँ र कुनै दिन तपाईँलाई मन लाग्छ भने पर कमेन्ट बक्समा गएर कमेन्ट गर्नु, यस्तै भिडियो हामी तपाईँहरूको बिचमा लिएर आउँदै गर्नेछौँ। हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।
आफ्नो गाउँटोल छरछिमेकमा जहाँ विभेद अझै धेरै मात्रामा छ, जहाँ कोही पनि पुग्न सकेको अवस्था छैन, त्यस्तो त्यस्तो ठाउँबाट त्यस्ता त्यस्ता मान्छेहरूलाई जागरुक गराउँदै दलित एकता सञ्जाल एमसीसी 6 गरे जातीय भेदभाव छुवाछुत जरैदेखि अन्त्य गर्नको लागि लागिरहेको छ अरे भन्नको लागि म ठाउँ ठाउँमा सोसल मिडिया मार्फत आफ्नो आवाज पुर्याउने प्रयास गरि नै रहेको छु। आज यो स्टेजमा आएर बोल्नु पाउँदा एकदमै मैले आफ्नो आफूलाई गर्व महसुस गरेको छु। विगत 2013 सालमा अर्जुन विकजीसँग मेरो सानो कुराकानी हुँदाहुँदै आज हिजोको त्यो सानो झिलङ्गुला आज अर्जुनजीले एउटा जोतमा परिवर्तन गर्नुभएको छ। अब तपाईँ हामीहरू सबै मिली यसलाई एउटा ज्वालाको रूपमा लिनुपर्ने हुन्छ, किनकि देशको स्थिति यस्तै हो भने तपाईहरूले देखिराख्नु भएको छ आजको दिनमा चाहे त्यो स्कुल होस्, चाहे मठ मन्दिर होस्, चाहे सार्वजनिक जग्गा, कुनै पनि ठाउँमा दलितको स्थिति खुट्टाको धुलोभन्दा, पैतालाको धुलोभन्दा केही कमी छैन। यसको लागि तपाईँ हामीहरू जागरुक हुनेको समय आएको छ, जाग्नेको समय आएको छ। हामी यहाँ मनोरञ्जन लिन मात्रै आएको होइनौँ, हामीले केही कुराहरू सिकाउन आएका हौँ र केही कुराहरू सिक्न पनि आएका हौँ। यो कुरो अनिवार्य रूपमा बुझ्नुहोस्। हामी कसैले पोस्ट गरेकोमा या फेरि कुनै स्टार्टर लेखेको भावमा मात्रै आफ्ना भनाइहरू राख्ने प्रयास मात्रै नगर्नुहोस् कि आफैले पनि आफ्नो तर्फबाट के गर्दै हुनुहुन्छ त, तपाईँले तपाईँको गाउँटोल छिमेकमा तपाईँलाई कतिको चिनिरहेका छन् त, त्यो चिन्नको लागि के गर्नुपर्छ त, आफ्नो समाज आफ्नो समुदायको हकहितको लागि के गरिराख्नु भएको छ त, त्यसको जिम्मेवारी हामी प्रति छ। हामीलाई यस समय सबैले निगालिरहेको अवस्था छ, किनभने देशमा च्याउ झरै उम्रिरहेका जातीय भेदभाव मुक्त गर्छ भनेर लागिरहेका सङ्घ संस्थाहरू तपाईँ हामीहरूले दिन प्रतिदिन देखिरहेका छौँ। आज तपाईँले हेरिराख्नुहोस्, कसैले भन्छ धर्म परिवर्तन गर्नुहोस्, जातीय भेदभाव जरैदेखि अन्त्य हुन्छ भन्छु। म त्यस्ता मान्छेहरूलाई प्रत्यक्ष प्रमुख उपप्रमुख जस्तासित कन्ट्याक्ट गरेर भन्ने गर्छु, यी भरमहरू नफैलाउनुहोस्, किनकि हामी हजारौँ सालदेखि यो विभेद सहेर बसेका मान्छे हौँ। अझै पनि तपाईँहरूले धर्म परिवर्तनको नाम दिएर उडेर त्यो हजार वर्ष पुरानो रीतिरिवाज त्यो कुरीतिलाई अझै गहिराउनेको प्रयास नगर्नुहोस्। हामी त्यो खाल्टोलाई पुर्दै पुर्दै अघि बढिरहेका छौँ। आज दलित एकता सञ्जाल कतार, मलेसिया, दुबई, बहराइन लगायत ठाउँ ठाउँमा दलित एकता सञ्जाल छरिएर बसिरहेका हाम्रा संसाथीहरू लागिराख्नु भएको छ। हाम्रो दलित एकता सञ्जालको अध्यक्ष सौरभ म्याडम आफ्नो हर काममा, हर त्यो बस्तीमा, हर जहाँ विभेद भएको छ, जहाँ अन्यायमा परिरहेका छन् मान्छे, त्यस्तो ठाउँमा पुगिराख्नु भएको छ। हाम्रो दलित एकता सञ्जाल एनसिसी भारतका अध्यक्ष अर्जुन सरले आफ्नो कामलाई निरन्तरता दिँदै पनि यो समाज, यो समुदायको लागि आफू दिन रात खटिएर लागिराख्नु भएको छ। यहाँहरूले जुन प्रकारले हामीलाई एकजुट बनाएर राखिराख्नु भएको छ, हामी त्यो जुटमा, त्यो ग्रुपभित्र रहेर मात्रै होइन, हामीले पनि आफ्नो पहिचान र आफ्नो समुदायको लागि केही गर्न सक्छौँ भन्नको लागि अब तपाईँ हामीहरू सिर्फ कसैको स्टार्टरमै आफ्नो जवाब फर्काउने मात्रै नगरी आफ्नो स्टार्टर, आफ्नो गाउँटोल छरछिमेकमा भइरहेको विभेद उठाउने गर्नुहोस्, उजागर गर्ने गर्नुहोस्, आफ्ना सँगसाथीहरूलाई जोड्दै जानुहोस्। आज मलाई थाहा छ मैले के गरेको छु, के गरेको छैन। म एउटा अन्तर्जातीय विवाह गरेको मेरो बुवाले मैले भोगेको छु त्यो जातीय भेदभाव कस्तो हुन्छ भन्ने कुरो मलाई थाहा छ। जब छेत्री बाहुनको छोरी कामीमा बुहारी बनेर आउँछे अनि दलित समुदायले त सहजै स्वीकार छ, उसको आर्थिक अनुसारले पनि धेरै प्रभाव पार्ने गर्छ। हिजोको दिनमा गाउँ निकाला गर्न खोज्दा खोज्दै पनि मेरो बुवा आमालाई हिजोको दिनमा 2042 सालमा मेरो हजुरबुवाको स्थिति जे जस्तै थियो, फेरि पनि उहाँले दुईटा लैनी भैँसो फुकाएर उरेर आफ्नो बुहारीलाई र आफ्नो छोरालाई मेरै गाउँमा राख्ने हो, बरु दण्ड तिर्न तयार छु भनेर राखेको। आज 2045 सालमा जन्मिएको म जसरी तसरी द्वन्द्वकालमा 2058 सालदेखि पढ्दै छिरेर गाउँटोल छरछिमेकको लागि केही गरौँला, आफ्नो समुदायको लागि त पक्कै पनि केही गर्छु भनेर 2061 सालमा गाउँमा कसैलाई मठ मन्दिरमा पस्न नदिने ठाउँमा सर्वप्रथम त्यो शिवजीको मन्दिरभित्र पसेर उरेर सुरुवात गर्ने भयो। यो सुरुवात मैले मेरो लागि मात्रै गरेको होइन, ताकि मेरो समुदाय पनि पक्कै पनि छन्, हामीले केही गर्नुपर्छ। आखिर मठ मन्दिर सबैको हो, सबैले गर्नुपर्छ, सबै लागिराख्नुपर्छ। हाम्रो यश कुमार दाईले भनेको अझै पनि सबैलाई याद छ कि उहाँले भन्नुहुन्थ्यो, मैले अहिले भुलिसकेँ, त्यसलाई नजोडौँ क्यारे अहिले, किनकि समाजमा घटिरहेका कुरीतिको लागि यश कुमार दाई होइन लगायत कलाकार क्षेत्रबाट पनि धेरै मान्छेहरू लागिराख्नु भएको छ। हामी पनि यस्तै किसिमले गाउँटोल छरछिमेकमा मात्रै नभई प्रवासमा अब छिट्टै राजकोटमा जुलाई 22 गते कार्यक्रम छ, जुलाई 7 गते गुडगाउँमा हुने कार्यक्रम छ, त्यसपछि लगत्तै हरियाणामा पनि राज्य समिति गठन गर्ने कुरा सरहरूले जानकारी गराइसक्नु भएको छ। म सिर्फ आफ्नो भनाइ यही राख्दै के भन्न चाहन्छु भने अन्तिममा सम्पूर्ण संसाथीहरू अब जाग्नेको समय आएको छ, तपाईँ एउटा दियो भन्नेको समय आएको छ। तपाईँ आफू आफ्नो समुदायको हकहितको लागि के गर्न सक्नुहुन्छ त? कुन तरिकाले आफ्नो समुदायलाई हर प्रकारबाट जातीय भेदभाव, छुवाछुतबाट, अन्य चिजबाट कुन तरिकाले उहाँहरूलाई सबै गैर दलितको बराबरीमा ल्याउन सकिन्छ त पनि भन्न चाहन्छु। र साथमै मलाई यहाँ यो स्टेजमा दुई शब्द बोल्न दिनुभएकोमा आयोजकजीलाई हृदयदेखि नै धन्यवाद गर्दै आफ्नो दुई शब्द यही अन्त्य गर्छु। धन्यवाद।
दर्शकबिन, हामीले यो भिडियोलाई जति सक्दो राम्रो गर्ने कोसिस गरेका छौँ र तपाईहरुलाई मनपर्छ भने लाइक, कमेन्ट, सेयर र हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। यस्तै यस्तै भिडियोहरू हामी नयाँ प्रस्तुतिका साथ ल्याउने गर्छौँ। म छु कमल नेपाली, क्यामेराम्यान हुनुहुन्छ माहाबिर नेपालीको साथमा बिदा हुन्छु। नमस्ते।